नेकपा एमालेका हत्यारा सांसद कोइलीलाई पक्राउ गर्न 77वटै जिल्लामा रवि लामिछानेको सर्कुलर, भारत भागेको आशंका। गृहमन्त्री रवि लामिछानेको चौथो एक्सन, सिडिओ सरुवाको बेथिति भयो अन्त्य। प्रमुख प्रतिपक्षी दलको माग गर्दै नेपाली काङ्ग्रेस र नेमकिपाले गरे निवेदन। संविधान जोगाउन नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको दावी। ऋण लिनुहोस् भन्दै ठूला व्यवसायीहरूलाई बैंकबाट फोन, 11% ब्याजदर गर्यो अफर। 25 वर्ष पुरानो जहाज बेचेर एटिआरको जहाज खरिद गर्दै बुद्ध एयर। गौतम बुद्ध रङ्गशालाको खर्च विवरण सार्वजनिक गर्दै धुर्मुस सुन्तली फाउन्डेसन। हर्क साम्पाङले पनि धरानमा चलाए डोजर, स्थानीय बासिन्दाले गरे ढुङ्गामिडा, भयो निकै ठुलो झडप। 13 दिनदेखि सम्पर्कविहीन जनकपुर धामका दाजु र भाइको भारतमा अपहरणपछि हत्या, शव नेपाल ल्याइँदै। काङ्ग्रेस इतर समूहको बैठकमा धनराज गुरुङको प्रस्ताव। शेखर कोइरालालाई अगाडि सारेर 15औं महाधिवेशनको तयारी थालौं। नागरिक उन्मुक्ति पार्टीले अड्को थापेपछि सुदूरपश्चिम सरकारलाई विश्वासको मत लिन कठिन। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनु निकै ठुलो गल्ती थियो भन्दै शेखर कोइरालाको अभिव्यक्ति। नेकपा माओवादीको 11 गते स्थायी र 15 गते केन्द्रीय कमिटिको बैठक बस्दै नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको प्रमाण भेटिएको नेपाल सीआईबीको अभिव्यक्ति। पर्यटन मन्त्री सुदन किराँतीले मन्त्रालयमा राखेको सहयोग पेटिकामा भयो 3 लाख रुपियाँ जम्मा। उपप्रधानमन्त्री भएर पहिलो पटक गृह जिल्ला पुगे अध्यक्ष राजेन्द्र लिङ्गदेल। उपप्रधान एवं ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलद्वारा 83औं पटक रक्तदान। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा नेताहरूले दिए वामपन्थी शक्तिहरूसँग ध्रुवीकरण गरेर जान सुझाव। अशोक राई नेकपा एमालेसँग नजिकिएपछि उपेन्द्र यादव भए तनावमा। र सुर्खेतमा निकै डरलाग्दो तरिकाले जीप दुर्घटना, 4 जनाको मृत्यु, चारैजना स्वास्थ्यकर्मी रहेको निकै ठुलो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइलीलाई पक्राउ गर्न देशभर सर्कुलर जारी गरिएको छ। नेकपा एमालेका सांसद समेत रहेका तथा हत्यारा रहेका कोइली महोत्तरी क्षेत्र नम्बर 1बाट निर्वाचित भएका हुन्। गृह मन्त्रालयले कोइलीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई लिखित रूपमा पत्रचार गरेको छ। गृह मन्त्रालयबाट मौखिक र लिखित निर्देशन आएको प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले जानकारी दिएका छन्। उनले भने, देशैभर सर्कुलर जारी गरेका छौँ। सांसद कोइलीलाई नियन्त्रणमा लिन प्रहरी लागिराखेको जानकारी दिँदै उनले प्रवक्ता राईले भने छिट्टै समात्ने बताएका छन्। उनलाई पक्राउ गर्ने बारे प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयको बीचमा विवाद देखिएको छ। माघ 6 मा गृह मन्त्रालयले कोइलीलाई पक्राउ नगरेकोमा विज्ञप्ति नै निकालेर असन्तुष्टि जनाएको थियो। नेकपा एमालेका हत्यारा सांसद कोइलीलाई पक्राउ गर्न 77वटै जिल्लामा सर्कुलर जारी गर्दै रवि लामिछानेले भारतमा भागेको आशंका गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सांसद कोइली महोत्तरीको गौशाला नगरपालिका 2 का स्थानीय हुन्। कोइलीलाई पक्राउ गर्ने बारे गृह मन्त्रालयले विज्ञप्तिमा जारी गरेर भनेको थियो, उपप्रधानमन्त्रीज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन दिएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताइएको छ। दर्शक महानुभावहरू, अदालतबाट जारी पक्राउ पुर्जी प्रहरीसँग छ। प्रहरीका प्रधान कार्यालयले सो पुर्जी अहिले देशभरका सबै प्रहरी युनिटहरूमा पठाएको छ। सांसद कोइलीमाथि 2072को मधेस आन्दोलनमा सशस्त्र प्रहरीका असाई थम्मन विकलाई लखेटेर हत्या गरेको आरोप समेत लागेको छ। उनी भारत यतिबेला भागेको आशंका समेत गरिएको छ। नेपालमा नेताहरू हत्यारा र भ्रष्टाचारी भएपछि नेपाली जनताहरूले निकै दुःख पाएका छन्। दर्शकबिन, यसैबीच यता गृह मन्त्रालयले जारी गरेको प्रमुख जिल्ला अधिकारी सिडिओ सरुवा सम्बन्धी कार्यविधि अनुसार 90% भन्दा कम अङ्क ल्याउने अधिकृत सिडिओ हुन नपाउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि नयाँ कार्यविधि ल्याएका हुन्। सरकार अनुकूल नभएका सिडिओहरूलाई छोटो समयमा नै सरुवा गर्ने प्रवृत्तिलाई अन्त्य गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा अङ्क कम भएका अधिकृतहरूले सिडिओ हुन नपाउने गरी कार्यविधि ल्याइएको छ। उपसचिव सिडिओ हुनका लागि आफ्नो पदमा न्यूनतम 5 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। एउटै प्रदेशमा एक वर्ष काम गरिरहेकाहरूलाई सोही प्रदेशमा पनि नखटाउने कार्यविधि बनाइएको छ। काठमाडौँ जिल्लाको सिडिओ हुन ख र ग जिल्ला चलाएकाले मात्रै पाउने व्यवस्था समेत गर्दै गृहमन्त्री रवि लामिछानेले धेरै राम्रो काम गरेका छन्। दर्शकबिन, यसैबीच यता हर्क साम्पाङले पनि धरानमा भटाभट डोजर चलाएका छन्। डोजर चलाउँदा स्थानीय बासिन्दाले ढुङ्गामुढा गरेपछि झडपको स्थिति सिर्जना भएको छ। सार्वजनिक जग्गामा अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन धरान उपमहानगरपालिकाले पनि डोजर चलाएको छ। आइतबार धरान 5 स्थित देउरालीमा सार्वजनिक जग्गा खोला अतिक्रमण गरी बनाइएका घर बनाइएपछि उपमहानगरपालिकाले डोजर चलाएको हो। डोजर चलाउने क्रममा सुरक्षाकर्मी र स्थानीय बासिन्दाबीच झडप हुँदा उपमहानगरपालिकाको डोजरको सिसा फुटेको छ भने केही व्यक्ति सामान्य घाइते भएको प्रहरीले जानकारी दिएको छ। धरान 5मा सार्वजनिक जग्गा खोला अतिक्रमण गरी घर निर्माण गरेको भन्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आइतबार बिहान मुना चौधरी लिम्बूले बनाएको घर भत्काएको जानकारी प्राप्त भएको छ। धरान 5 को खरखोला र आदि खोलाको सङ्गम स्थलमा बहुजातीय रङ्गशाला बनाउने धरान उपमहानगरपालिकाले निर्णय गरेको थियो। उक्त क्षेत्रमा एक तल्ले पक्की घर निर्माण गरिएपछि ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरी अतिक्रमित जग्गा खाली गराइएको नगर प्रमुख हर्क सम्पाङले जानकारी दिएका छन्। उपमहानगरपालिकाले घर निर्माण नगर्न पटक पटक पत्रचार समेत गर्दा अटेर गरी घर निर्माण गरेको आरोप लागि छ। धरान उपमहानगरपालिकाले संरक्षण गरी बहुजातीय रङ्गशाला बनाउने भनेको स्थानीय स्थानमा अनाघृत बसोबास बस्न थालेकाले पटक पटक आग्रह गर्दा पनि अटेर गरेर घर निर्माण गरेकाले भत्काउनु परेको धरान उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु कोइरालाले जानकारी दिएका छन्। पहिलेदेखि नै उक्त जग्गाको भोगचलन गर्दै आएको भन्दै स्थानीयले खोलाको भाग सीमाङ्कन गर्नुपर्ने माग गरेका थिए। यसअघि पनि बन्दै गरेको अवस्थामा उक्त घर भत्काउन नगर प्रहरीको टोली डोजर लिएर उक्त स्थानमा पुगेको थियो, तर स्थानीयको विरोधका कारण घर नभत्काई फर्काइएको थियो। उपमहानगरपालिकाको टोली घर भत्काउन आएपछि अन्तरिम आदेश माग गर्दै घरधनी मुना चौधरी लिम्बू सुनसरी जिल्ला अदालत पुगेकी थिइन्। अदालतले निवेदकले माग गरे अनुरूप अन्तरिम आदेश जारी गरिरहनु नपर्ने बताएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको बैठकमा नेता शेखर कोइरालालाई अगाडि सारेर 15औं महाधिवेशनको तयारी थाल्नुपर्ने आवाज उठेको छ। आइतबार 32 पुतली स्थित अनुपम फुडल्यान्डमा बसेको समूहको बैठकमा नेताहरूले कोइरालालाई सभापतिको उम्मेद्वार घोषणा गरेर महाधिवेशनको तयारी थाल्नुपर्ने आवाज उठाएको बताएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार काङ्ग्रेसका उपसभापति समेत रहेका समूहका नेता धनराज गुरुङले अहिले नै कोइरालालाई अगाडि सारेर 15औं महाधिवेशनको तयारी गर्नुपर्ने बताएका छन्। जवाफमा महामन्त्री समेत रहेका नेता गगन कुमार थापाले सहमति जनाएका थिए। अब 15औं महाधिवेशनको तयारी थाल्नुपर्छ, सभापतिको उम्मेदवारीका रूपमा डाक्टर शेखर कोइरालालाई अगाडि सार्नुपर्छ। गुरुङले बैठकमा भनेका कुरा उद्धृत गर्दै ती नेताले भने, आजदेखि रूपान्तरण र पुस्तान्तरणका मुद्दा लिएर जाउँ, पछि अरूको पनि महत्वाकांक्षा जाग्न सक्छ। म पनि उपसभापति भइसके, मेरो पनि आकांक्षा हुन सक्छ, महामन्त्रीजीको पनि आकांक्षा हुन सक्छ, त्यसले फेरि पनि हामी एक हुन नसक्ने अवस्था आउन सक्छ। त्यसपछि बोलेका महामन्त्री गगन कुमार थापाले गुरुङको भनाइमा सहमति जनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, काङ्ग्रेस संसदीय दलको चुनावमा सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्न नेता कोइराला र महामन्त्री थापा दुवैले आकांक्षा राखेका थिए। अन्तिममा आगामी महाधिवेशनमा नेता कोइरालालाई सभापतिको उम्मेद्वार बनाउन गगन कुमार थापा सहमति भएपछि उनले संसदीय दलमा प्रतिस्पर्धा गरेका थिए। थापा देउवासँग भारी मतान्तरले पराजित भएका हुन्। काङ्ग्रेसको 14औं महाधिवेशनका नेता कोइराला सभापति शेरबहादुर देउवासँग पराजित भएका हुन्। दर्शकबिन, यसैबीच प्रचण्डलाई काङ्ग्रेसले विश्वासको मत दिनु हुँदैन थियो, निकै ठुलो गल्ती भयो भनेर नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अभिव्यक्ति दिएका हुन्। कोइरालाले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनु गल्ती भएको बताएका छन्। 32 पुतली स्थित अनुपम फुडल्यान्डमा जारी बैठकमा प्रचण्डलाई विश्वासको मत दिएर गल्ती महसुस भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको धुर्मुसुन्तली फाउन्डेसनले खर्च विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। फाउन्डेसनले विक्रमसम्म 2074 सालमा चितवनमा रङ्गशाला निर्माणको काम थालनी गरेको थियो। आर्थिक अभावका कारण फाउन्डेसनले निर्माण कार्यबाट बीचबाट नै हात झिकेको थियो। कुल 3 अर्ब 55 करोड लागत अनुमान गरिएको रङ्गशालाको 35% काम सकिएको छ, जसमा 54 करोड खर्च भएको धुर्मुस सुन्तली फाउन्डेसनले जानकारी दिएको छ। त्यसको ऋण नै 16 करोड पुगेपछि अब नसक्ने भन्दै धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण कार्य रोकिदिएका थिए। त्यसपछि हालसम्म फाउन्डेसनले खर्च विवरण सार्वजनिक गरेको छैन। फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले अबको 10देखि 15 दिनसम्म खर्च विवरण सार्वजनिक गर्ने हिसाबले तयारी गरेको बताएका छन्। अबको 10देखि 15 दिनसम्म खर्च विवरण सार्वजनिक गर्ने हिसाबले तयारी थालेका छौँ। खर्च विवरण बाहेकका अन्य विषयमा पनि छन्, सबै सार्वजनिक गर्ने हाम्रो योजना छ, कटेलले जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको भरतपुर 16को जग्गा कृषि तथा वन विश्वविद्यालयले भोगचलन गरिरहेको थियो। क्रिकेट रङ्गशाला बनाउने भएपछि भरतपुर महानगरपालिका हुँदै फाउन्डेसनलाई उपलब्ध गराइएको हो। 20 बिघा 8 कट्टा क्षेत्रफलमा बन्ने रङ्गशालाको नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दै गुरुयोजना तयार गरेको 2 वर्षभित्र रङ्गशाला निर्माण गरी महानगरपालिकालाई हस्तान्तरण गरिने फाउन्डेसनले बताए पनि हालसम्म निर्माण हुन नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपालको ठूलो निजी हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले आफ्नो पुरानो जहाज बिक्री गर्ने भएको छ। कम्पनीले आफ्नो हवाई सेवाको सुरुवाती जहाज 19 सिट क्षमताका दुईवटा बीच चक्रट जहाज बेच्न लागेको बताइएको छ। कम्पनीका अनुसार क्यानाडाको स्काईलिङ्क कम्पनीले उक्त जहाज खरिद गर्न लागेको बताइएको छ। बुद्ध एयरले आफ्नो स्थापनकाल सन् 1997मा 9NAE र सन् 1998मा 9AW दुईवटा जहाज खरिद गरेको थियो। 25 वर्ष अघि प्रति एयरक्राफ्ट 4.5 मिलियन अमेरिकी डलरमा खरिद गरेको उक्त जहाज क्यानेडियन कम्पनीलाई बिक्री गर्न लागि बुद्ध एयरका प्रबन्धक निर्देशक वीरेन्द्र बहादुर बस्नेतले जानकारी दिएका छन्। पुरानो जहाजको मर्मत खर्च तथा व्यवस्थापनमा समस्या भएपछि कम्पनीले आफ्नो पुरानो जहाज बेच्न लागेको बताइएको छ। यद्यपि पुरानो जहाज भए पनि उचित मेन्टेनेन्सपछि जहाजले काम गर्ने हुँदा क्यानेडियन कम्पनीले खरिद गर्न लागेको बुद्ध एयरको भनाइरहेको छ। यो सँगै कम्पनीले 3वटा नयाँ एटिआर जहाज तत्काल।